पर्दैन, त्यही भएर निष्पक्ष छानबिन होस् भनेर हामीले त्यो निवेदन राखेकै हो, निकालेकै हो। तर पत्रकारहरूको हेडलाइन कहाँ कहाँ कसरी गए त्यसमा हामीलाई थाहा छैन, त्यो चाहिँ उहाँहरूको कुरा हो। आफ्नो पत्रकारितालाई हाइलाइटमा लानको लागि उहाँहरूले जे पनि लेख्न सक्नुहुन्छ लेख्नुभयो, तर त्यो चाहिँ थिएन। हामीले अध्यक्षज्यूलाई किन यसरी मोलिनु भयो थाहा छैन, तर टाउकोमा जहिले पनि कफन बाँधेर जति पनि कार्यक्रमहरू हुन्छन् असिनै पसिनै भएर दौडधुप गर्ने उहाँ नै हुनुहुन्थ्यो। मैले कामको चाहिँ एकदमै प्रशंसा गर्छु, एकदमै प्रशंसा गर्छु हो। त्यही भन्दै गर्दाखेरि हामीले पटक पटक विशेष मिटिङ बोलाउनुहोस्, पत्रकार सम्मेलन पछाडिको समयदेखि हामीले महासचिवज्यू यहीँ हुनुहुन्छ, कार्य समितिका दुई तिहाईले ल पटक पटक विशेष मिटिङ बोलाउनुहोस् भन्दा उहाँहरूले बोलाउनु भएन, कहिल्यै पनि त्यो साहस गर्नु भएन, बोलाउँदै बोलाउनु भएन। धेरैले माग गरे, बोलाउनु भएन। नबोलाइसकेपछि त्यति बेला 8-9 तारिकमा, 8 तारिकमा विशेष मिटिङ बोलाइयो र त्यति बेला त्यहाँ 7मा विशेष मिटिङ बोलाइयो र त्यति बेला धेरै साथीहरूको राय के भयो भने मार्ग प्रस्त गरिदिनुहोस् अध्यक्षज्यू भनेर भन्ने भएकै हो, भन्नुभएको हो सबैजनाले। र त्यति बेला के भयो त, उहाँले ल ठिक छ मैले समय दिएको छु, त्यति बेलासम्म म बस्नु पाउनुपर्छ भनेर भन्नुभयो। समाजले हामीलाई थुकिरहेको छ, तिमीहरू पनि लासको पैसा खाएका त छैनौ र चुप लागेर बसेका छौ भनेर हामीलाई थुकिरहनु भएको थियो। र मलाई पनि छानबिन कमिटीको रिजल्ट चित्त नबुझेपछि निष्पक्ष छानबिन हुनुपर्छ भनेर मैले भनेकै हो। र रह्यो सहमति, किन हामीलाई बोलाइएन, सरासर झुट। उहाँले जुन विज्ञप्ति निकाल्नु भएको छ नि, हाम्रो महेश कटुवालजी यहाँ हुनुहुन्छ, उहाँ पनि कार्य समितिको हुनुहुन्छ, कतिजना हुनुहुन्छ यहाँ, सबैजनाले गरे हो। एउटा विशेष मिटिङ बोलाउनुहोस् भनेर बोलाउन नसक्ने महासचिवलाई त जोड्ने कुरै भएन, भनेकै होइन, भन्नु भएन होला सायद वरिष्ठ उपाध्यक्षज्यूले। मलाई के निकाल्ने, निष्पक्ष छानबिनको लागि निवेदन गरौँ भनेपछि मैले साइन दिएकै हो, झुटो होइन। कसैले पनि झुटो हो, कसैलाई दबावमा पारिसकेपछि झुटो भन्न पनि भ्याउनु भयो होइन, किनभने आजभोलिको जमानामा सबैले लेखेर पठाएको हुन्छ, ती सबै प्रमाणहरू छन्। साथी हो, नडगमगाउनुहोस्, अन्यायको लागि लड्नलाई कहिले पनि नडगमगाउनुहोस् भन्न म चाहन्छु। त्यो र रह्यो कुरा स्मारिका, अनि त्यसपछि आएर आध्यात्मिक केन्द्र, नेपाल फेस्टिभल, नेपाल फेस्टिभलमा कोषाध्यक्षको काम के हो? सबै कुरामा चुचोमा आएको हिसाब गर्ने हो। कसैले लगेर पकेटमा दिन्छ भने दिने व्यक्तिको पनि त्यो कहिल्यै पनि प्रमाण हुँदैन र लिने मान्छेले पनि मैले लिएँ भनेर भन्दैन भने कोषाध्यक्षको काम त्यो होइन कि कसैका पकेट छाम्न जाने। मैले यति कुरा यहाँबाट भन्न चाहन्छु। हो, मबाट गल्ती भएको छ भने त्यो गल्ती भएको छ, किनभने मैले कसैका पकेट छाम्न जाँदिनँ। मसँग जे प्रमाण छ त्यो मात्रै गर्छु। मेरो बर्माले पनि त्यही भन्छ र मेरो रगतले पनि त्यही भन्छ र मेरो संस्कारले पनि त्यही भन्छ। हो, मैले त्यो चाहिँ गरेकै हो, मैले राखेको छु भन्नुभयो नि। मलाई अचम्म लाग्छ साथीहरू, यसरी कहीँ पनि गएर बोल्दाखेरि हामी जुन पदमा छौँ नि, म मात्रै बोलेको हुँदैन, एउटा कालिका बोलेको हुँदैन। यदि सामान्य छ भने कालिका बोलेको हुन्छ र त्यो संस्थाको पदभित्र बसिसकेपछि त्यो संस्था सिङ्गो संस्था बोलेको हुन्छ। त्यो भएर बोल्ने बेलामा धेरै विचार गरौँ। एनपिओ होजिङ खारेज भइसकेको संस्था हो। त्यति बेला जति बेला हामीले थाहा पायौँ, हामी पनि कार्य समितिमै थियौँ, एनपिओ होजिङ खारेज भयो, गएर कागजपत्रहरू लिँदाखेरि संस्था त छैन, गइसकेको छ। कति बेला अहिले जति ठुला ठुला कुरा गर्नुहुन्छ नि महाशयहरू, हो त्यति बेला बरु त्यही एमराजले भए पनि हामी चाहिँ सबैजना कसिएर हामीले एनपिओ होजिङ दर्ता गर्नुपर्छ भन्दाखेरि एनपिओ होजिङ खारेज भइसकेपछि नपाइसकेपछि अहिले इप्पान साधन होजिङ छ। हो, जब त्यति बेला इप्पान साधन होजिङ दर्ता भयो त्यसपछि अडिट भएको छ। मेरै उहाँ त अझ म कोषाध्यक्ष थिएँ, अघि शिवजीले भन्नुभयो, मैले भन्नै पर्छ किनभने भर्खरै यहीँ बोल्नुभएको, नाम लुकाउन नि परेन। उहाँले भन्नुभयो कि अडिट भएको छैन। होइन, त्यस्ता भ्रम यसरी जनता मास फिजाउने हो भने हो अडिटै भएर हिँड्छ भन्ने हुन्छ, त्यो होइन। त्यति बेला जबदेखि म कोषाध्यक्ष भएँ तबदेखि संस्थाको अडिट च्यात्तो हुनुपर्छ, अनिवार्य हुनुपर्छ भनेर गर्ने मान्छे म हो। छन् अडिटका फाइलहरू, त्यसमा दिनरात फेरि खटिने अध्यक्ष देवीलाल भण्डारी हो, उहाँले गर्नुभएको हो त्यो काम। कामलाई प्रशंसा गर्नलाई कोही पनि नहिचकिचाउनुहोस् न, खुट्टा तान्ने मात्रै होइन, गरेका कामको पनि प्रशंसा गर्नुहोस् र अनि मात्रै बल्ल त्यो समाजसेवी हो। यति कुराको चाहिँ मैले सबैसँग म पनि चुनौती दिन चाहन्छु। धेरै गर्नुभएको हो हरेक ठाउँमा, तर कहाँनिर गएर चुक्नुभयो हामीलाई पनि थाहा छैन, हामी पनि अनभिज्ञ छौँ। उहाँको रिजल्टले उहाँलाई बताउला हो। त्यति बेला जे भयो, गल्ती भयो अथवा सही भयो, उहाँका कारणले पनि भएको हो। किनभने उहाँले कार्य समितिका कुरा कहिल्यै पनि सुन्नु भएन, जम्मा दुई तीनजनाको मात्रै कुरा सुनेर अहिले उहाँलाई त्यो कारण त्यो भएको छ। हामी पनि सायद साइडमा हुन्थ्यौँ, तपाईँहरू आउनुपर्छ भनेर गएको भए सायद त्यो हुन दिन्थेनौँ कि, हामीसँग त्यो पनि हिम्मत थियो। हो, उहाँले यदि गल्ती गर्नुभएको छ भने कारबाही भोग्न तयार हुनुपर्छ। यदि कालिकाले पनि कहीँ कतै एक याम खाएको छ भने मैले यही मञ्चबाट मेरा दाजुभाइहरू, मेरो आदरणीय मेरो बुवासरीको दाजुलाई मैले के भन्न चाहन्छु भने म यही फाँसी तपाईँहरूको अगाडि फाँसी लाएर मर्छु, तर नगरेको गल्ती 15-17 भूकम्पदेखिका लिएर छानबिन कमिटीले भन्दै गर्दाखेरि प्रवक्ता जस्तो मान्छेले फेसबुकमा कालिका थापाले राजीनामा दिनुपर्छ भनेर भन्न के सुहाउँछ? के त्यो व्यक्तिको मानहानि होइन? त्यसका लागि पनि तपाईँहरूले अहिलेदेखि नै मैले भन्न चाहन्छु, उहाँले त्यसपछि यदि कालिका करार ठहरी भने जस्तो सुकै सजाय भोग्न पनि तयार छु। त्यसपछि प्रवक्ताले के भोग्नु, सजाय भोग्ने त्यो हुनु पर्दैन हो। त्यो भएर मैले के भन्न चाहन्छु भने उहाँले त खासमा तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भने अब यत्रो भइरहँदा उहाँले खनेको मैले भने नि, मलाई एउटा कुरा देखाउन मन लाग्यो यहाँनिर। राजन प्रधान दाइले लेख्नु भएको रहेछ, मलाई गजब लाग्यो मलाई। त्यहाँनिर हेर्नुहोस् त, यहाँनिर जापानमा राजनीति गर्नु हुँदैन, यो भनेको सिङ्गो सामाजिक संस्था हो, यो स्वच्छ हुनुपर्छ। राजन प्रधान दाई उहाँ चाहिँ संयोजक त हुनुहुन्थ्यो छानबिन कमिटीको, उहाँसँग मेरो आग्रह पूर्वाग्रह छुट्टै होला, तर त्यसमा चाहिँ मैले सल्युट गर्न चाहेँ। किनभने जब यो संस्थाभित्र त्यस्तो जत्था घुस्यो नि, मेरो प्यानलबाट फलानो फलानोले जित्यो भनेर जब अभिव्यक्ति निक्लन थाल्यो नि, त्यसदेखि संस्थामा भाँड भैलो हुन थालेको हो। हिजो सुनियोजित तरिकाले कालिकालाई निलम्बन गर्ने पनि त त्यही जत्था हो नि, फेरि आज कालिकाले भ्रष्टाचार गरी भनेर यो रडाको मचाउने पनि त्यही जत्था हो। हेर्नुहोस्, भनेपछि अहिलेको यो जुन भङ्गाल खोलिरहेको छ नि, त्यहाँ त्यही जत्थाको काम हो, सुनियोजित यो कार्य हो। मैले यो यहीँबाट भन्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने यति धेरैजना दाजुभाइको बिचमा दुई चारजना भएका दिदीबहिनीहरूलाई कहिले कसका बुइ चढाएर कहिले कसका बुइ चढाएर लडाउने काम र काम गर्छौँ भनेर ऊर्जा बोकेर आएका दिदीबहिनीहरूलाई यसरी नङ्ग्याउने काम कसैले पनि नगर्नुहोस्। तपाईँले एउटा समाजमा उत्रेको महिलालाई त यति गर्नुहुन्छ भने तपाईँहरूका आफ्नो घरका श्रीमतीलाई कसरी राख्नु भएको छ त्यहाँनिर बुझ्न आवश्यक छ। एउटा समाजमा लागिसकेपछि कसैले पनि त्यो निन्दनीय कार्यहरू चाहिँ नगर्नुहोस्, मैले यो भन्न चाहन्छु। र सम्पूर्णमा हो भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भने छानबिन कमिटीले आइसिसीलाई पठाएको छ। आइसिसीले पक्कै पनि मेरो जोरदार माग के छ भने आइसिसीका प्रत्येक व्यक्तित्वहरूले मलाई पनि चिन्नुहुन्छ, किनभने मैले त्यो सौभाग्य पाएको थिएँ। अहिलेको आइसिसीको अधिवेशनमा म त्यहाँ गएर मतगणना गर्ने व्यक्तिमा म पनि पर्छु। सायद त्यति बेला त्यहाँ पर्नेमा मेरो क्षमता देखेर मलाई त्यहाँ लगेर राख्नु भयो होला। त्यो भएर प्रत्येक दाईहरूले, प्रत्येक आइसिसीका अभिभावकहरूले मलाई त्यहाँ पनि चिन्नुहुन्छ। त्यो भएर मैले यो कलङ्कलाई छिटोभन्दा छिटो हटाइयोस् र यदि कालिकाले गल्ती गरेको छ भने कालिकालाई गल्ती ठहर गरियोस् र कारवाही गरियोस्, होइन भने जसले कालिकाको जुन निष्कलङ्क, जुन स्वच्छ समाजसेवाको भावमा हिँडेको मान्छेलाई जुन दोष लगाइएको छ त्यो व्यक्तिलाई कारवाही गरियोस् भन्न चाहन्छु म। कसैलाई पनि कसैलाई पदमा ल्याउनु छ भन्दैमा कसैलाई गिराउन पर्ने आवश्यक छैन। आउनुहोस् सबैजना, तपाईँले यस्तो गर्दै गर्नुभयो भने भोलि बिहान के दाजुभाइहरू पाइएला, के दिदीबहिनीहरू आउलान् समाजमा? राम्रोसँग हेक्का राख्नुहोस्। हेर्नुहोस् त आज यहाँसम्म गर्नुभयो कि एउटा विधानसम्म जान नसकेर हामीलाई बाध्य बनाउनुहुन्छ यस अर नो भनेर लेख्नलाई। एउटा महासचिव भइसकेपछि, अध्यक्ष भइसकेपछि, भाइटल पोस्टमा भइसकेपछि, त्यो अधिकार आफूसँग भइसकेपछि तपाईँहरू सरासर विधानसम्म जानुहोस् भनेर भन्न किन नसक्ने? कि होइन भने तपाईँहरूले होइन हामीले विधान संशोधन गरेकै छैनौँ त्यही अनुसार जानुहोस् भनेर भन्नुहोस्। बिचरा हाम्रा ती नबुझेका भाइहरू, मेरै गलकोटे दाजुभाइ, यहाँ पनि दुईजना भाइहरू त्यसै गरेर लडाइया छ, नागोयामा त्यसै गरेर मेरै दाजुभाइलाई लडाइया छ। म त एउटा मेरो माइती घरको कुकुर भने पनि।